2082 सालको। अहिले हामी चाहिँ शिव चोकतिर, शिव चोकदेखि लिएर हामी फाइनल्ली दिदीको घर आइपुग्यो। दिदीले माथिबाट हेर्दै हुनुहुन्छ। ए ल भन्छ, ल खाना सुरु भयो। अच्छा,
हाम्रो बाबा आमा भाइ नातिनी।
हामी चाहिँ खाएर उठ्यौँ। अनि दिदी र आज हामी नयाँ वर्षमा दिदीले रोटी हाल्दैछ।
आज।
ल आज यता जोस हाल्दैछ। एलीलाई नि ल खै एलीको नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। आज 2082 सालको पहिलो दिन, 2082 सालको सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र 2082 सालमा सबैको जीवनमा खुसी र सुखमय रहोस् भन्न चाहन्छु र भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नुहोला। 2082 सालको नयाँ दिनमा बाबा आमा छोरी हामीहरू चाहिँ दिदीको घरमा भात खान जाँदैछौँ। ल अब निस्केर गयो। अहिले कति बज्यो? कति बज्यो एली? 9 बज्यो है, 9:30 तल खाना। ल ढिलो भएछ, ल जाऊँ। आज चाहिँ हामी दिदीको घरमा भात खान जाँदैछौँ दाईले लगाएर। र दाई 2082 सालको शुभकामना छ है। बाबा आमा पछाडि बस्नुभएको छ। अब दिदीको घर आज नयाँ सालमा खाना खान आउँदा बोलाउनु भएको छ, वहीँ जान्छु, वहीँ पुगेर देखाउनेछु। अहिले हामी चाहिँ शिव चोकतिर, शिव चोकदेखि लिएर यता यस्तो बाटो बनाइसकेको छ।
त्यो बाटोहरू भएर हालेरै हुन्छ।
माथि शिव चोकदेखि लिएर अमरसिंहतिर बन्दैछ। यो चाहिँ औद्योगिक क्षेत्र इलाका, यता औद्योगिक क्षेत्र पुलिस चौकी छ। यो चाहिँ एलीको मामा घर यो साइडमा। बाटो नयाँ इन्टरनेसनल एयरपोर्ट जाने बाटो। यता बायाँ त्यो लोधार झुन्डिएको चाहिँ हाम्रो श्री नेखोलबडा भुगदेउराली तम समाज घर हो। यता बन्दैछ बाटोहरू।
बनाउने बाटो त्यसरी भत्काएर राखेको थियो, त्यत्तिकै छ।
ल यस्तो छ, भोलि बनिसकेपछि राम्रो हुन्छ होला।
यहाँ देखिने रहेछ होइन,
अहिले चाहिँ
यहाँ जानेतिर त्यो हिमालय बेलातिर
बन्दैछ है, बनेन।
त्यो तलतिर सबै वहाँ ओडासम्म खनेर त्यत्तिकै राखेको थियो।
त्यो त धेरै पो भयो। अस्ति नै लक्ष्मीबोटेको पार्टी हुनुभन्दा होइन मामा हो।
2 महिनै हुनु लागिसक्यो रहेछ नि त्यो त।
त्यो त जताततै यस्तै छ कि हेर्दा
ओडातिर ओडाइतिर बाटो छैन खत्री पसलबाट।
हो। बनिसकेपछि राम्रो हुन्छ। अहिले बन्दैछ, केही समय हामीले यस्तो झेल्नै पर्छ होला।
बाटो
यो चौथी इलाकातिर यस्तो बनिसकेपछि
यता त्यता त बनाइदिनु हुन्छ, त्यतिको बाटो त्यो त भएन, त्यो त्यही हो।
यताको विजयपुरसम्म बनाएको, यता चाउथे भित्र छिर्ने बाटै छैन उताबाट।
हामी फाइनल्ली दिदीको घर आइपुग्यो। दिदीले माथिबाट हेर्दै हुनुहुन्छ। एली यत्रो घरमा दिदी एक्लै हुनुहुन्छ ल, बच्चाहरू सबै बाहिर। यो मकै पनि कति छ्याप्त नभई दिदीको मकै यति राम्रो भएर रहेछ। ल छ्या छ्या। यो चाहिँ मेरो दिदीको घर, ठुलो दिदीको घरमा आज नयाँ वर्षमा यहाँ खाना खानलाई दिदीले इन्भाइट गरेर हामी खाना खान आयौँ। यहाँ चाहिँ तल्लो फ्ल्याट चाहिँ खाली छ। कसैलाई फ्ल्याट जरुरी चाहिन्छ भने यहाँ चाहिँ चाबी लगाएको छ, सम्पर्क गर्नुहोला मलाई। हाम्रो दिदीको घरमा फ्ल्याट खाली छ। ल आइपुग्यो।
अनि
झन् ठिक त तिन फेराले झर्छ रे, एउटा पाक्दै गर्छ एउटा खाँदै गर्छ।
खाँदै गर्छ।
ल नगर्न,
आऊ बाबु।
धेरै दिनमा आएको। यता चाहिँ दिदीले फुलहरू लगाएको रहेछ। म चाहिँ धेरै पछि आएँ यहाँ त, होइन? कस्तो राम्रो बनाएको है। औ चिसोमा नबस, आउनुहोस्। ए ल हो भन्छ, ल नमस्ते। ल ल भयो भयो भयो, भाग्यमानी भएर है, निरोगी भएर मङ्गलमय
नयाँ वर्षको मङ्गलमय
मेरा भाइलाई नयाँ वर्षको शुभकामना।
शुभकामना। ए यहाँको माछा त निकै ठुल्ठुलो भइसक्यो रहेछ। ल
झ्याउझ्याउली।
ल यो माछा पाल्ने ठिटा तरुनीहरू कता कता छन्? यहाँ चाहिँ माछा हालेको रे जिया दिदी, जेठान दाई, डेजी दिदीहरूले हालेको हो नि त। उनीहरू हुँदाखेरि सुभाष आइलो जमाना।
सुभाषी
यो सुभाषले हालेको र यो माछा। खाना रेडी भइसक्यो रहेछ, अब खाना नै खाइहाल्ने पहिला।
आमालाई दाल पकाएछ,
खै त ल न, यो भात तान न उसमा हाल्नु भयो रहेछ दिदी।
यो भात भयो, त्यही घिउ हालेको त यस्तै छ,
साग, अचार, दाल, यता मासु,
अचार, दाल, यता कुखुराको मासु, यता माछा।
माछै ल ल त्यसले यति धेरै थोकै थोक किन बनाएको त नि?
यो माछा कान्छाले बनाएको हो, म त बनाएको।
यता चाहिँ रोस्ट बनाएको राखेको छ भरे।
ऊ त्यहाँ चामल नि
त्यहाँ ल दिउँसो फेरि रोटी खाने भनेर, सेल खाने भनेर यहाँ भिजाएर राखेको रहेछ। ल खाना सुरु भयो। अच्छा
我认为这是
के हो, दाल हो?
难吧？
झोल हो के?
भयो भयो धेरै छ।
प्लेटमा हाम्रो बाबा आमा भाइ नातिनी मेरो घर मिठो नमिठो भात खानु आएछ। भदिनी क्या भदिनी, नातिनी भदिनी।
नातिनी है भनिदिनु ल। नयाँ सालको सबैलाई शुभकामना सहित खाना सुरु गर्यो।
नयाँ सालको सबैलाई शुभकामना छ। खानु
कति हाम्रो बाहिर भएको सबैलाई मिस गर्दैछौँ अनि सुरु गर्यो। ल
ल सबैजनालाई सम्झेछ। ल हुन्छ, राम्रो छ।
यो मासु त धेरै हुन्छ भान्छ।
ए
हेलो एली, कस्तो भछ न्यु इयर?
राम्रो
राम्रो भछ? अलिक घुम्न जाने तिमी र म
कता
उता लेक साइडतिर जाने? ल अहिले जाउँला है।
यहाँ चाहिँ मेरो युट्युब च्यानल हेर्दै रहेछ भाइहरू, सालीहरू, सानो मामाहरू युकेबाट आएको वेलकमको भिडियो हेर्दै रहेछ दिदीको घरमा। हामी चाहिँ खाएर उठ्यौँ अनि दिदी र कान्छ अनि एलीले खाँदैछ।
हामी नि खायो। एली बाबाले
एलीले चाहिँ ससेस र भुटेको भात मात्रै खान्छन्।
हातले पो खाएर रहेछ चम्चा दिएर।
ल सर ल खानु।
ल निन चाहियो औ आयो।
खाएँ खाएँ।
ल हुन्छ हुन्छ ल
त्यतै हाल्नु ए कुखुराको मासु
यहाँ हालेको मैले त।
हालेछ।
ल। आजको हाम्रो न्यु इयर यही हो,
यही हो, कता जाने?
आज यही हो। ल अहिले सेल हाल्ने, सेलरोटी रोस्ट बनाएर यहीँ रमाइलो गर्ने होला। आज बहिनीहरू धम्पुस गयो, बहिनी ज्वाइँहरू, न त हामी सबै हुन्थ्यो, भान्जा भान्जीहरू सबै बाहिर,
हामी मात्रै गयो।
हामी मात्रै। ल जो छ त्यहीले खाने बस्ने हो। आज हामी नयाँ वर्षमा दिदीले रोटी हाल्दैछ बरन्डामा,
बरन्डामा राम्रो नि भएन है फेरि।
राम्रो छ। यता गर उता गर खाने चाल हो, अरू केही नै होइन।
ल रोटी त कस्तो भयो?
छ्याप त राम्रो भएछ ल।
गाल्छोडामा उता त हो।
तसम
पायो नानी चप्पल
मेचे ल होइन सग्री तेल।
ल नयाँ वर्षमा यस्तै गरेर खाने हो, अलिकति खाने।
ल
अँ हो त्यो हो। ल पायो।
एली
हेर अब रोटी भएन रे।
रोटी तिमीले नै हाल्ने हो दिदी? ए फुपूले हाल्यो। ल बरन्डामै बसेर रोटी हाल्यो। रोटी खाने मान्छे यहाँ बसेछ। यति गुरुङ रोटी खान्छ खान्न? अलिकति खान्छ। बाजे मोबाइलमा व्यस्त, आमा माथि जानुपर्छ दिदीको घरमा है।
छेउ गरेर खान्छ बाबु
माथि जान्छ, आमालाई लिएर आऊ है।
चप्पल भयो बाबु।
आमालाई नतान है, बिस्तारै ल्याऊ है।
नलुटिकन है ल।
छिटो आऊ है यहाँ। खेम छ्याप त हो बाक्लो त न
छ्याबु त छोडेर हो त यो झन् यो अर्कालाले झन् दिस
तसम छ्याम तसम यो न झन्
अनि सुन्न झन्
के छ्याप त रोटी राम्रो भएछ त।
बल्ल बल्ल अलि
बरन्डामा बसेर
रोटी हालेर
भित्र बस्यो भने पुरै कालो गर्छ के अरे रोटी हाल्यो होइन, बाहिर ठिक छ।
बल्ल दे पातो बेला छ्याउँछ
यहाँ र
रोटी र यस्तो
छ्यामा नि तसमा त्यो राम्रो रोटी भयो दिदीको। बाबाको उता फोन आयो।
हेलो ल ल
ल बरन्डामा रोटी हाल्दा हाल्दा उता जहाज गयो, जहाज गएको नि हेर्न पाएँ।
हावा नि आयो।
ल
जातले पनि रोटी हालेर गयो। रोटी
बिस्तारै है। ल ल ल हाल्दे।
बिस्तारै बिस्तारै छोड हो त नि।
ल भयो। ल एनीले रोटी हाले। ल
आजकल यस्तै रोटी चलेछ नि नानी, सेम टु सेम गरे कि ए है।
ल ल एनीले
ए ए
ल भयो भयो।
ल भयो।
ल ल
ल अब सक्यो तिम्रो पालो। ल हात धुनु ल।
ल हात धोएर आइदिन्छ। हेर्दा जाति आछ आछ गर्छ गर्छ।
आज भाइले नि गरेछ ए रोटी राम्रो भयो के हो आज त?
होइन, यति भयो, तिम्रो पाला पुग्यो।
हुन्छ,
यो ड्याडीको पाला, ड्याडीले हालेको रोटी कस्तो हुन्छ हेरौँ।
फुपूले राम्रो हुन्छ कि बाबाले राम्रो हुन्छ है?
कम्पिटिसन है ड्याडी र म फुपूको है।
फुपू नानी त झन् राम्रो हाल्यो नि।
तिम्रो त भइसक्यो।
ओहो कस्तो राम्रो भयो बाबाले हालेको त,
होइन, तिमीले यो चाहिँ माथिबाट यस्तो गरेर हो के?
चप्पलले खान्न।
कस्तो राम्रो भयो बाबाको त झन् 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 छ्याउ त।
अनि झबन छ्याप त
हेर्न कान्छा रोड न कान्छा रोड
यो अरे।
साथीतिर
अँ ल कस्तो राम्रो भयो झन् बाबाको त होइन नानी।
कति राम्रो भयो
यो राम्रो भयो।
यसरी हाल्नुपर्छ के, राम्रो भएछ। एली पनि राम्रो भएछ।
एलीको त झन् आज निस्केको भाइरल रोटी हो। आमालाई धेरै रोटी।
एलीको त उ जस्तो भयो नि, के भन्छ
छ्यामा त हो, राम्रै भयो।
अँ चुस्याउँदै झन् त्यो
फर्किन दुई तिनवटा रहेछ।
छ त बाबाले दुईवटा तिनवटा हाल्नु दे।
अब त सकिगयो,
बेबीलाई पनि राखिदिन्छ क्या नकराई।
अब एउटै फाइनल है।
यो खाँस अरे दे नुनले झन्
झर्दै पऱ्यो खै झर्दै आफू
झन्।
खै त
नानी सब्जी
खै
ओ भयो भयो।
भयो ल ल जाऊ सर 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 त फुपूले गर्छ।
नभएपछि बनाइदिने गोलो।
ए
ल जाऊ धोएर आइज।
भएन
कति राम्रो रोटी भयो नि ल।
हात धोएर
एले के गरेको? रोटी हाल्यो
न्यु इयर गरेको हुन्न।
भरे दिदी होइन, तिमी अलि सानो छ नि त। ल अब यो लास्ट फाइनल रोटी हो।
फाइनली हो
रोटी चाहिँ ल यति यस्तो भयो आजको हाम्रो न्यु इयरको रोटी।
फाइनली।
5जना मान्छे चाहिँ यहाँ यत्रो रोटी भयो। अबदेखि रोस्टको तयारी भयो। यहीँ बाहिर बरन्डामा रोस्ट पोल्नु पर्यो। बाबा र आमाले रोटी खाँदै हुनुहुन्छ। ल चट्की खै त न अब कस्तो भएछ रोटी? के खै
भरे लिई त नभए कि
हो लिइन। ल चट खाना खानु। ल त यो त रोस्ट पाक्दैछ।
बस्ने हो नि त।
ल एक लोट पाक्यो दिदीले। एली
सुनाइदिनु नि
यहाँ चाहिँ एलीले खान्छ अरे।
जात के जात होइन।
भाँड भयो नि त्यो चुटे भाँड भयो। ल अँ ल
अलि भयो सबै त्यसो लिने न त।
चामल त्यो एलीलाई मेन्थे। ल
हजुर
अँ
लाउनुहोस् हजुरको खोइ देखाइ त बाबालाई।
खै एलीको कस्तो छ? ल मिठो गरेर खानु है।
हो
फेरि अब खाजा सुरु भयो। अब सबैजना उता छ ल है, खाजा खाने उता चाहिँ
होइन नानी
खाऊ।
सक्ने झन् अब ल खाने हो।
ल हामी सबै चेस ल ल ल
ल चेस ल
ल समाज ल हामी चेस अरे ल चेस चेस लगाइसक्यो नि।
ल ल बाबु चेस ल भइदिएला त है।
ए एलीले खाइसक्यो, खाने बाबु।
यति नि खाने हो कि बाले
फेरि अब
ल ल
ल
चेस ल
अनि रोटी पनि गरौँ फेरि।
रोटी पनि चेस गर्ने नानी, कि हामी रोटी पनि चेस गर्छु है।
ए ए है।
नयाँ वर्ष शुभकामना पनि आउँछ धानलाई।
नयाँ वर्ष आज 2082 सालको मङ्गलमय शुभकामना सबै परिवारमा निरोगी रहोस्, सदा सर्वदा चिरञ्जीवी रहोस्। अब देश विदेशमा भएको मेरो सन्तानहरूलाई जम्मै छ्याप त दो, घि त दो, धनौले पार्द लिन्दोले फुर्ती त नवसाइन भयो त यो ह्याप्पी नयाँ वर्ष।
नयाँ वर्षको धेरै धेरै शुभकामना छ अरे है सबैजनालाई मेरो बाबाले।
ठुलै
ल अब खाइयो पियो, अब जानु पर्यो घरतिर। दाइ ल्याउन आउनुभएछ।
बाजे, कति भयो?
कति बजी? कति बजीहरू?
अहिले 2:30 भयो।
2:30। कति बजी रहेछ त्यहाँ? कति भयो रहेछ त्यहाँ?
2:11।
2:11। त्यहाँ भोलि मिलाउनु पर्छ। ल यहीँ नि फेरि ल गयो, अब खायो पियो। ल बाई बाई गरिदियो फुपूलाई।
भोलि म आउँछु। अनि कता जाने त?
के गर्नु जाने लेक साइड?
भोलि जाउँला है, पछि पछि।
लेक साइडको ओपन हाउस।
ल
ओपन हाउस जाने होइन? ल यहीँ आएको नि हो। ल यहाँ खाइ चै है। ल अब हामी जान्छौँ।
Bye bye.
ल फुपूलाई बाई बाई गरेर हाम्रो भिडियो नि यहीँ इन्ड गरौँ है अब है। अब यहीँ भिडियो नि बन्द गर्छु, अर्को भिडियोमा भेटौँ ल। ल अब गयो, ल bye bye.
Bye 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 ल राम्रोसित जाने है।
Bye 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 bye. हस् भन ल।